मोबाइलै बरु म बाहिर राखिदिन्छु सर, मैले खालि सत्य तथ्य आफूले हेर्न मात्र खोजेको हो क्या, कन्ट्रोभर्सी भएपछि।
पाउनुहुन्छ तर प्रहरीले अनुमति दियो भने पाउनुहुन्छ है सर। मैले प्रहरीले अनुमति दियो भने पाउनुहुन्छ।
ठिक छ, मैले त्यसमा गृह प्रशासन अन्तर्गत हो त माइती नेपाल भनेको?
गृह प्रशासन अन्तर्गत हामी समन्वयमा काम गर्छौँ नि त सर। हामी नेपाल सरकारले बनाएको कानुन अनुसार नेपाल सरकार
जस्तो सुन्नु, मैले न्युज बाहिर ल्याएँ भने गाह्रो होला, अनुसन्धानमा गाह्रो होला, त्यो मैले त्यो पनि ल माने, तर मैले न्युज निकाल्छु भनेको होइन, सत्य तथ्य त थाहा पाउनु पर्यो नि।
हाम्रो सरकारको होइन सर, त्यो अनुसन्धान प्रहरीले जान्ने कुरा हो। हामीले केवल संरक्षण मात्रै दिने हो, हाम्रो काम चाहिँ हाम्रो संरक्षण मात्रै दिने अधिकार हाम्रो कुरा हो। त्यो मुद्दा इत्यादि।
किशोरीको इच्छा विपरीत संरक्षण होस् अथवा जे होस् त्यो त गर्न नपाइएला ना, अझ तपाईँ नाबालिका भन्दै हुनुहुन्छ।
सर, नाबालिग अब के बुझ्नु पर्यो भने नाबालिगले आफ्नो आफ्नो निर्णय आफै गर्न सक्दैन। नाबालिग भनेको कसैको संरक्षणमा हुन्छ, यो बुझ्नु पर्यो क्या सर। नाबालिग भनेको नाबालिगको स्वेच्छाले लागु हुने भए त यहाँ त्यो जबरजस्ती भन्ने हुनै हुन्थेन, सबै सहमतिमा हुने कुरा आउँथ्यो नि त। नाबालिगको स्वेच्छा भन्ने हुँदै हुँदैन। त्यो चाहिँ के भने नाबालिगले 18 वर्षभन्दा कम उमेरका मान्छेको नाबालिग भन्नु के भने
त्यसो ठिकै छ सर, त्यो संरक्षक जो नाबालिकाको उहाँको मन्जुरीमा हो त राखेको हजुरहरूले? मन्जुरी छ संरक्षकको?
प्रहरी हो नि त संरक्षक, राज्यको निर्देशन राखेको छ हामीले।
होइन, राज्यको त तपाईँ हामी पनि राज्य हाम्रो संरक्षकै हो नि, शान्ति सुरक्षा दिने त नेपाल सरकारको तपाईँ हामी सबै नागरिकको दायित्व नै हो नि सर।
हो, त्यही भएर सर, त्यही भएर सरले भेट्न पाउनुहुन्छ, तर के भने प्रहरीले अनुमति दियो भने पाउनुहुन्छ कि मात्रै सर।
तर तपाईँको त्यो न्युजप्रति चाहिँ अब्जेक्सन छ होइन सर? त्यो गलत न्युज हो होइन?
त्यो न्युज गलत हो, हामीले कुनै प्रकारको कब्जामा राखेका छैनौँ।
हजुर।
त्यो कब्जा त्यो शब्द चाहिँ त्यो एकदम त्यसमा हाम्रो आएदेखि नै आपत्ति थियो। कब्जा हुँदै होइन कि किशोरीको स्वेच्छाले प्रहरीको अनुरोधमा, राज्यको अनुरोधमा, प्रहरीको अनुरोधमा हामीले राखेका छौँ। यहाँ किशोरीलाई कुनै प्रकारको दबाब करका कुनै प्रकारको पारेको छैन। हामीले एकदम राजी खुसी स्वेच्छाले एकदम घरेलु वातावरण हामीले राखेका छौँ।
ल, यो न्युज चाहिँ म हालिदिने भएँ है त सर, त्यो न्युज गलत हो भनेर। हस्, ल, thank you sir.
फेरि अर्को समस्यामा फसे सन्दीप लामिछाने, आजै जिल्ला अदालत काठमाडौँ लैजाने तयारी। बलात्कार आरोपमा प्रहरी हिरासतमा रहेका नेपाली क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेमाथि अनुसन्धानका लागि तेस्रो पटक म्याद थपको तयारी गरिएको छ। त्यसका लागि उनलाई आज बुधबार जिल्ला अदालत काठमाडौँ लैजाने तयारी गरिएको छ।